वर्षभरि पढाएर एकजना मात्र विद्यार्थी पास गर्दाखेरि त लाज लाग्छ होला, शरम लाग्छ होला, बाहिर भन्नु पनि देखाउनु पनि गाह्रो छ होला है तपाईँहरूको अवस्था।
एकदम असाध्यै असाध्यै पीडा, रातभरि छटपटी भएर सुत्न पनि नसकेर 2 दिन त यस्तो गाह्रो भएको थियो। अहिले पनि तपाईँको क्यामेरामा फेस गर्न सक्ने अवस्थामा हामी छैनौँ। र मलाई के लागिरहेको छ भने नि, नैतिकताको हिसाबले नि मैले छोडिदिनु पर्थ्यो क्या।
ठिक छ, हामीले कुरा बुझ्यौँ कि तपाईँको मेहनत अलिकति कम पुग्यो।
यो त स्वीकार्छु म त।
अब गणित विज्ञान पढाउनुहुन्छ सर, हेर्नुहोस् तपाईँहरूको दुर्दशा के छ भने यो विद्यालयबाट एकजना मात्रै एसईईमा पास भएको छ होइन। के पढाउनुहुन्छ, कसरी पढाउनुहुन्छ, अथवा पढाउनुहुन्न कि अथवा मेहनतै गर्नुहुन्न कि, नतिजा त एकजना मात्र पास भयो त यो हेर्दाखेरि कतिको लाज लाग्छ तपाईँलाई, शरम अप्ठ्यारो लाग्नुपर्ने हो कि?
अप्ठ्यारो त हामीलाई अप्ठ्यारो फिलिङ भएकै छ।
यो एकजना मात्र पास हुनु भने यसमा चाहिँ सबभन्दा बढी तपाईँहरूकै दोषी देखिनुहुन्छ कि यसमा कमजोरी तपाईँहरूकै देखिन्छ कि यसमा चाहिँ?
अब त्यो जिम्मेवारी कमजोर भएको त हामीले अब स्वीकार्नुपर्छ।
तपाईँ 77 सालदेखि यो विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ। तपाईँको विद्यालयको नतिजा प्रत्येक वर्ष चाहिँ कमजोर कमजोर आइरहेको छ, एकजना दुईजना तिनजना प्रत्येक वर्ष चाहिँ एसईईमा उत्तीर्ण भइरहेको छन् होइन। तपाईँले चाहिँ यस्तो एकदम कमजोर नतिजा आउने विद्यालयको प्रधानाध्यापक हुनुमा कतिको गर्व लाग्छ?
हामीले त्यो गौरव जति गर्नुपर्ने हो, बढी से बढी विद्यार्थी पास गरे भनेपछि हाम्रो गौरव बढ्ने हो, स्कुलको गरिमा बढ्ने हो, हाम्रो स्कुलको इज्जत प्रतिष्ठामा पनि बढ्ने थियो। तर हामीले त्यो मेन्टेन गर्न सकेनौँ, त्यो कायम गर्न सकेनौँ। हामीलाई पनि त्यस्तो हीनताबोध भइरहेको छ।
दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म रमेश एडी। धनगढी उपमहानगरपालिका वडा नम्बर 17 पथरी स्थित भानु माध्यमिक विद्यालयले एसईई 2081 को परीक्षामा यो विद्यालयले जम्मा एकजना विद्यार्थी मात्र उत्तीर्ण गराउन सफल भएको छ। झन्डै झन्डै शून्य नतिजा आउनुबाट जोगिएको छ यो विद्यालय हो। त्यसैले यो धनगढी उपमहानगरपालिका अन्तर्गत रहेको यो भानु माध्यमिक विद्यालयले चाहिँ एक वर्षभरि अध्यापन गराएर चाहिँ एकजना मात्र विद्यार्थी कसरी पास गर्न सफल भयो त? 10 जना विद्यार्थीले यो विद्यालयबाट परीक्षा दिएकोमा जम्मा एकजना विद्यार्थी मात्र किन पास भयो त? किन चाहिँ यहाँबाट राम्रो नतिजा ल्याउन सकिएन त? जम्मा 10 जनालाई पढाउँदा एकजना मात्र पास हुन्छ भने त्यसपछि यो विद्यालयको शैक्षिक गुणस्तरमाथि प्रश्न उठ्छ। यो विद्यालयले के पढाउँछ वर्षभरि, शिक्षकहरूले के पढाउनुहुन्छ, यहाँको अभिभावकहरूले चाहिँ कसरी विद्यालयलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ कि छैन अथवा के छ त अवस्था, यो विषयमा बुझ्नको लागि आज हामी यो विद्यालयमा पुगेका छौँ। र यो विद्यालयको बाहिरी वातावरण हेर्दाखेरि, भौतिक संरचनाहरू हेर्दाखेरि चाहिँ एकदमै सभ्य, एकदमै भव्य देखिन्छ। यहाँ चाहिँ राम्रो राम्रो भवनहरू चाहिँ बनेका छन्, सबै कुराहरू चाहिँ एकदम सेवा सुविधाहरू चाहिँ यहाँ पर्याप्त छ जस्तो देखिन्छ हाम्रो आँखाले बाहिरबाट हेर्दाखेरि। यहाँको वातावरण पनि एकदमै राम्रो छ, तर नतिजा चाहिँ एकदमै बिग्रिएको छ कि अहिलेको समयमा एकजना विद्यार्थी पास गराउनु भनेको यो विद्यालयको लागि, यो शिक्षा क्षेत्रको लागि र यो देशकै लागि पनि यो शुभ सङ्केत होइन। धनगढीका दुईवटा विद्यालयमा 0 नतिजा आएका छन् दुईवटा विद्यालयको भने यो विद्यालयको चाहिँ सबै एकदमै एकजना मात्र पास गराएको छ। त्यसैले चाहिँ अब जुन यो शिक्षा सुधारको लागि चाहिँ धनगढीमा पहल प्रयास भइरहेको छ, तर यी विद्यालयहरूले 0 विद्यार्थी, एकजना विद्यार्थी पास गराउँदाखेरि यो धनगढी उपमहानगरपालिकाको पनि बेइज्जत भएको छ यो विद्यालयको सँगसँगै। किनभने अहिलेको समयमा विद्यार्थीलाई उत्तीर्ण गराउनु सबैभन्दा ठुलो काम हो। त्यसपछि विद्यार्थीले चाहिँ के सिक्यो के सिकेन, उसमा कति क्षमता अभिवृद्धि भयो, उसले के के कुराहरू चाहिँ मा चाहिँ दक्षता हासिल गर्यो भन्ने कुरा त्यसपछिको कुरा हुन्छ। किनभने 10 क्लास पास गरेन भने त्यो विद्यार्थी चाहिँ नेपालको हकमा चाहिँ अहिले उसले माथि पढ्न केही पनि गर्न पाउँदैन। त्यसैले यो एकदमै चिन्ताजनक विषय छ कि सामुदायिक विद्यालयको नतिजा यति नराम्रो आइरहेको छ। छरछिमेकमा नजिकै भएका प्राइभेट स्कुलहरूको नतिजा एकदमै राम्रो आइरहेको छ, तर यहाँ यस्तो छ चिन्ता। अर्को कुरा, सामुदायिक विद्यालयमा यहाँ पढाउने शिक्षक शिक्षिकाहरू यो आफ्नो यो घर नजिकै विद्यालय भए तापनि आफ्ना छोराछोरी चाहिँ फेरि प्राइभेटतिर पढाउनुहुन्छ, आफू सरकारीमा पढाउने, यहाँ नजिकै पढाउने र आफ्ना छिमेकीमै भएका अलि पर भएका प्राइभेट स्कुलमा पढाउने यो प्रवृत्ति पनि देखिएको छ। र यी यस्ता यावत कारणले गर्दा नतिजा खस्किएको हो कि भन्ने आशंका छ। वास्तविक कारण के हो, हामी अब यो विद्यालयका शिक्षक र प्रधानाध्यापकसँग बुझ्न गइरहेका छौँ। यति बेला अब हामी विद्यालयका शिक्षकसँग प्रश्न गर्न गइरहेका छौँ कि वास्तवमा यो एकजना विद्यार्थी मात्र यो विद्यालयबाट चाहिँ उत्तीर्ण भएको छ, यो किन यस्तो नतिजा आयो त? सामुदायिक विद्यालयको लगभग लगभग यस वर्ष चाहिँ धनगढी उपमहानगरपालिकामा समग्रमा 55% विद्यार्थी उत्तीर्ण हुँदा यो विद्यालयको नतिजा 10% मात्र खुम्चिएको छ। यसको कारण के हो त? हामी अङ्ग्रेजी विषयका शिक्षकसँग प्रश्न गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ हजुरको, शुभ नाम सर?
धन्यवाद। म गोविन्द प्रसाद कलौनी।
अब वास्तवमा तपाईँहरूलाई अलिकति भनौँ न सर, यो वर्षभरि पढाएर एकजना मात्र विद्यार्थी पास गर्दाखेरि त लाज लाग्छ होला, शरम लाग्छ होला, बाहिर भन्नु पनि देखाउनु पनि गाह्रो छ होला है तपाईँहरूको अवस्था।
एकदम असाध्यै असाध्यै पीडा, रातभरि छटपटी भएर सुत्न पनि नसकेर 2 दिन त यस्तो गाह्रो भएको थियो। अहिले पनि तपाईँको क्यामेरामा फेस गर्न सक्ने अवस्थामा हामी छैनौँ। र मलाई के लागिरहेको छ भने नि, नैतिकताको हिसाबले नि मैले छोडिदिनु पर्थ्यो क्या खास कुरा। तर कुरा कहाँनिर आयो भने पहिलो वर्ष आजभन्दा 3 वर्षको रिजल्ट हेर्दाखेरि पहिलो वर्ष चाहिँ 2 विषयमा मात्रै पास भयो, 2जना मात्रै पास भयो, त्यसपछि 3जना मात्रै पास हुने र अहिले त्यो इङ्ग्लिसको पालो आएर 1जना भएको कन्डिसन भयो। र मलाई त्यति विश्वास पनि लागेको छैन, हामी त 50% रिजल्ट दिन्छौँ भनेर लागेको हो, मेहनत पनि गरेकै हो, तर 50% आउला भन्दा भन्दा आएन। विश्वास नलागेर हामीले रिटोटलिङको लागि सबैले निवेदन पनि दिइसकेका छौँ। र म आफै स्वयं पनि अब यो मैले नैतिक जिम्मेवारी हो, मैले पढाउनुपर्छ भनेर मैले अस्तिबाट क्लास सुरु गरेर मैले प्रयास गरिराखेको छु। र मैले अहिले पनि भित्र एकचोटि यहाँ क्यामेरा फेस गर्न आउँदै गर्दा भाइ बहिनीहरूले मलाई भन्नुभयो, सर अङ्ग्रेजीमा फेल भएको हो, म्याथ टिचरलाई किन बोलाउनु भयो पत्रकारज्यूले भनेर भन्नुभयो। म फर्केर गइसकेपछि मैले भने यो स्कुल पनि फेल भएको हो, कलोनी सर मात्रै फेल भएको होइन। सन्तुलित रूपमा बालबालिकाहरूले सबै विषय पढ्ने वातावरण बनेन। र यो वर्ष इङ्ग्लिसको बिग्रियो, पोहोर साल साइन्सको बिग्रियो, परार साल अर्थशास्त्र र गणितको बिग्रियो। यसबाट के देखिरहेछ भने हामी सबै विषयलाई सन्तुलित रूपमा सबैलाई महत्त्व दिन सकिरहेका छैनौँ, यो कारणले हो भन्ने लाग्छ।
ल मैले तपाईँलाई रोकेको छु, तपाईँले यो वातावरण बनेन भन्नुभएको छ क्या, वातावरण कहाँनिर बिग्रिएको छ, के बिग्रिएको छ? तपाईँहरूले चाहिँ तपाईँहरूलाई सरकारले तलब त प्रत्येक महिनामा चाहिँ दिनुपर्ने सुविधा त दिएकै छ नि, तपाईँहरूलाई पोसाक भत्ता दिएकै छ नि, तपाईँहरूलाई दसैँ तिहार खर्च भनेर एक्स्ट्रा एक महिनाको तलब दिएकै छ नि, अनि यति हुँदा पनि तपाईँहरू विद्यार्थी पास गराउनै नसक्ने तरिकाले चाहिँ के वातावरण बिग्रिएको छ? यहाँ के छ, प्रशासनको कमी कमजोरी छ कि यहाँ चाहिँ तपाईँको व्यवस्थापन समितिको कमी कमजोरी छ कि अथवा चाहिँ अभिभावकको कमी कमजोरी के छ त खासमा? यसलाई छोटकरीमा चाहिँ भनिदिनुहोस्।
धन्यवाद। यो हुन त सबैले यसको जिम्मेवारी लिनुपर्छ, एउटाले एउटालाई आरोप लगाएर स्कुलहरू बन्ने होइनन्। अब धनगढी उपमहानगरपालिकाले विद्यालय सुधारको लागि बृहत्तर प्रयास गरेको छ र हामीले पनि त्यसको एउटा पार्ट भएर काम गरेका हौँ र राम्रो गर्ने प्रयास पनि भएको हो र अहिलेसम्म राम्रो भइरहेको पनि हो सर। यो यसपालि मात्रै मेरो बाइचान्स यस्तो भयो र यसमा वातावरण नबनेको भनेको अतिरिक्त कक्षाहरू बनाउन चलाउनका लागि स्कुलले ल अब यतिदेखि यति तपाईँहरूले पढाउनु पर्छ है सर भने कोर्सेस कम्प्लिट हुँदैन क्या सर हाम्रो यस्तो यस्तो गर्दाखेरि।
ए भनेको गत वर्ष तपाईँहरूले एक्स्ट्रा पिरियड पढाउनु भयो कि भएन, कोर्स कम्प्लिट भयो कि भएन?
त्यो विद्यालय अरू सालमा के हुन्थ्यो भने अरू हेड सरले चाहिँ विद्यालयबाट व्यवस्थापन गरेर सबै गरेर पढाइदिनु हुन्थ्यो कि। यसपालि हामीले आफैले गर्नुपर्ने कन्डिसन भयो। बच्चाहरू कोही तिर्न सक्छन् पैसा, कोही सक्दैनन्। अनि बढी कहीँनिर के हुन्छ भने पैसा मैले त पैसा नलिएर पनि पढाउने गरेर आउँछु।
होइन, तपाईँहरूले पढाउनु त पैसा नलिएरै हो सर, यत्रो सरकारबाट सेवा सुविधा लिएर तपाईँले वर्षभरि ती विद्यार्थी पास गराउनलाई पैसा लिनुहुन्छ, तलब खानुहुन्छ, अनि ती विद्यार्थी नै फेल भएपछि तपाईँलाई तलब पनि किन दिने भन्ने प्रश्न पनि उठ्छ नि त एक हिसाबले। यदि प्राइभेटमा हो भने तपाईँहरूको तलब होइन, तपाईँहरूले त स्कुलबाटै निकालिदिन्थ्यो प्राइभेट स्कुलहरूमा त, सरकारीमा भएर तपाईँहरूले कम्तीमा विद्यार्थी पास गराए पनि फेल गराए पनि तलब त पाइराख्नु भएको छ नि, अनि निःशुल्क पढाउनु पर्छ नि एक्स्ट्रा पिरियड।
एकदम ठिक छ। वातावरण बनाएर म जस्तो टिचरलाई निकालिदिनु पनि पर्छ। म अहिले पनि भन्दैछु, मेरो व्यक्तिगत कारणले यदि स्कुलमा यो रिजल्ट बिग्रिराखेको छ भने मैले एकछिन पनि बस्नु हुँदैन। किन बस्ने? म अरू पनि पेसा गरेर काम गरेर खान सक्छु। कुरा कहाँनिर प्रश्न छ यहाँनिर के हो भने वातावरण छैन किन भनेको छ भने सबै विषयलाई पढाउने किसिमले विद्यालयले डिसिजन गर्नु पर्यो। हामी गरिब समुदायको बच्चाहरू छन्, 100 रुपियाँमा पढाउने हो भने सबैले पढाउँछ नि त। अब यहाँ के भइरहेछ भने सबैले पढाउने वातावरण त्यति राम्रोसँग बनेको छैन सर।
ए भनेको यसमा चाहिँ विद्यालय प्रशासन हेड सरबाट चाहिँ केही कुराहरू चाहिँ अलिकति कमी कमजोरी भएको छ।
एकदम राइट, एकदम त्यो त भेटसरबाट हो। अनि समुदाय अभिभावकहरूले पनि त्यति चासो दिइराख्नु भएको छैन। पढार सालको कुरा हो, वार्षिक उत्सवमा जान दिएन भने हामी निल गरिदिन्छौँ यो स्कुल, तपाईँहरू देखाउनु होला भने विद्यार्थीले थ्रेट दिएको हो। त्यो वर्ष दुईजना हो कि तिनजना मात्रै पास भएको हो, दुईजना भनेको
यसको मतलब त सुन्नुहोस्, सबभन्दा पहिला तपाईँले भन्नुभयो हेड सरको कमी कमजोरी छ भन्नु, जो विद्यालयको नेतृत्वको कमी कमजोरी भयो भने त त्यसको असर त अभिभावकलाई पनि पर्छ, सबैतिर पर्छ नि त। किनभने एउटा विद्यालयलाई चाहिँ बनाउने काम अभिभावकलाई पनि विद्यालयप्रति आकर्षित गर्ने, उत्प्रेरित गर्ने काम पनि विद्यालय प्रशासनको हो, शिक्षकहरूलाई पनि भनौँ न एक प्रकारको त्यो माहौल बनाउने काम त उहाँको हो भनेपछि उहाँबाटै कमजोरी छ त्यसो भए।
सरले पनि स्वीकार्नु भएको छ। र मैले फेरि सरलाई उहाँ कमजोरै हो भनेर अहिले त्यो गर्नु हुँदैन, कमजोर त म भएँ नै, प्रमाणित रूपमा म भइसकेको छु। तर म पनि अहिले पनि भनिरहेको छु, अब यो वर्ष हामी योभन्दा सुधार गर्छौँ, तर कति सुधार गर्छौँ भनेर अहिले ठ्याक्कै यति भन्न सक्ने अवस्थामा पनि पुगिरहेका छैनौँ, किन कन्फ्युजन भयो क्या सर। पोहोर अहिलेसम्म मैले 17-18 वर्ष पढाउँदाखेरि यस्तो नतिजा कहिले आएन। म बाहिर पनि भन्न गइरहेको थिएँ मेरो 50% एटलिस्ट आउँछ, म दुईवटा विषय पढाउँछु, एउटा विषयमा मेरो 70% छ, अहिले पनि छ, एउटा विषयमा आएन। अनि पोहोर साल पनि एउटा विषयमा 91.5% रिजल्ट हो, अर्कोमा 30% मात्रै भयो। अब यहाँनिर म पनि के सोचिरहेको छु भने हेड सरको कारणले वा अध्यक्षजीको कारणले या समुदायको कारणले अभिभावकको कारणले मात्रै नभएर केही पाटो म पनि हुँ। अब मैले पनि सुध्रिनु पर्ला भन्ने लागेको छ। म सुध्रिन लागि यसपालि योजना बनाएरै हिँडिरहेको छु। म सकेसम्म
भनेपछि क्लियर कुरा छ, कुरा अरू कुरा होइन, क्लियर कुरा के हो भने अघिल्लो वर्ष विद्यार्थी फेल हुनुमा तपाईँहरूले चाहिँ भनेअनुसार भनौँ न एउटा चाहिँ गर्नुपर्ने अनुसार मिहिनेत गर्न सक्नु भएन शिक्षकको तर्फबाट, अरूको जसको दोष हो उहाँहरूले आफ्नो जिम्मा लिनुहुन्छ, तर शिक्षकको तर्फबाट चाहिँ भन्ने हो भने तपाईँहरूले चाहिँ भरपुर मेहनत गर्न सक्नु भएन।
त्यो पनि सत्य हो सर आंशिक रूपमा, तर मैले बढी विश्वास बच्चाहरूको गरेर पनि हो कि जस्तो लागिरहेको छ मलाई, किनकि त्यो यी बच्चाहरू पास हुन्छन् भन्ने मलाई त्यस्तै कन्फर्म भएँ, तर त्यो बिग्रिएपछि कसरी बिग्रियो त्यो थाहा भएन।
ल ठिक छ, हामीले कुरा बुझ्यौँ कि तपाईँको मेहनत अलिकति कम पुग्यो
यो त स्वीकार्छु म त एकदम, मेरो एकदम के
एकदम हो। अब शिक्षकहरूले चाहिँ आफ्नो कमजोरी चाहिँ उहाँले चाहिँ अलिकति मेहनत कम पुग्यो भन्ने कुरा उहाँले आफैले स्वीकारिसकेपछि अब हामीले थप तपाईँलाई प्रश्न गर्नु उचित ठान्दैनौँ, किनभने तपाईँले अब सुध्रिनुपर्छ, सच्चिनुपर्छ, ती कमी कमजोरी सुधार गर्नुपर्छ अब।
हस् म एकदम प्रयास गर्छु। अब यो भने नि अब शिक्षा ऐनहरू पनि आइराखेको छ, यसले पनि यसको बारेमा चाहिँ ठोस हिसाबले नीतिगत हिसाबमै क्लियर बनाएर आयो भने विद्यालय सुध्रिन्छन्। र अहिलेसम्म मेरो अनुभवमा के छ भने स्कुलहरू राम्रो भइराखेको हो, हाम्रो पनि नतिजामा त एकै विषय एक वर्ष एउटा विषयमा फेल हुनु, अर्कोमा अर्को विषय हुनु, अर्को त्यसो 3 वर्षको यसो हेर्दाखेरि एकैजना यसरी नतिजा भएको छ। र स्कुलले सबै विषयलाई पढ्ने वातावरण बनाएर एक्स्ट्रा क्लासहरू चाहिँ गरिदिनुपर्छ।
हो ल, हामीले बुझ्न खोजेको कुरा हामी यो विद्यालयमा आउनुको कारण पनि यति हो कि खासमा नतिजा किन कमजोर आयो भन्दा विद्यालयले चाहिँ समयमै अतिरिक्त कक्षाहरू सञ्चालन गर्न सकेन, विद्यार्थीको पुरा कोर्स पुरा चाहिँ पढाइ भएन, त्यस कारणले गर्दा शिक्षकहरूको मेहनत पुगेन, त्यस कारणले गर्दा यहाँ चाहिँ 10 जनामा एकजना मात्र पास भयो। हुन्छ, यहाँले हामीलाई समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद सर हजुरलाई।
र अब हामी अन्य शिक्षक र प्रधानाध्यापकलाई पनि प्रश्न गर्नेछौँ। र यसै गरी हामी अब यस विद्यालयका चाहिँ विज्ञान गणितका शिक्षकसँग चाहिँ प्रश्न गर्न गइरहेका छौँ कि यो विद्यालयको नतिजा एकजना मात्र किन पास भयो त? वर्षभरि पढाएर एकजना मात्र पास हुँदाखेरि यो यहाँ किन हो, समस्या के छ त, कारण के हो, त्यो विषयमा हामी म्याथ साइन्सका शिक्षकलाई चाहिँ प्रश्न गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ हजुरको, शुभ नाम सर?
धन्यवाद सर, मेरो नाम कृष्ण प्रसाद भट्ट, म यसै विद्यालयमा गणित विज्ञान पढाउँछु।
अब गणित विज्ञान पढाउनुहुन्छ सर, हेर्नुहोस् तपाईँहरूको दुर्दशा के छ भने यो विद्यालयबाट एकजना मात्रै एसईईमा पास भएको छ होइन, के पढाउनुहुन्छ, कसरी पढाउनुहुन्छ, अथवा पढाउनुहुन्न कि अथवा मेहनतै गर्नुहुन्न कि, नतिजा त एकजना मात्र पास भयो त यो हेर्दाखेरि कतिको लाज लाग्छ तपाईँलाई, सरम अप्ठ्यारो लाग्नुपर्ने हो कि?
अप्ठ्यारो त हामीलाई अप्ठ्यारो फिलिङ भएकै छ। हाम्रो समग्र रिजल्ट चाहिँ एकजना मात्र पास भयो। एसईईमा 10 जना संलग्न थिए एसईई दिने परीक्षार्थीहरू, जसमध्ये अब मैले पढाउने गणित र विज्ञान विषय अन्तर्गत गणितमा चाहिँ 5 जना र 10 जना मध्ये विज्ञानमा चाहिँ 8 जना पास भएका छन्। तर पनि के हो भने अब योभन्दा अगाडि चाहिँ म गणित विज्ञान र अप्सनल म्याथ पनि पढाउँथेँ यसै स्कुलमा। यो गणित विज्ञान र अप्सनल म्याथ विषयहरू चाहिँ अब एउटै शिक्षकले पढाउँदाखेरि एउटा शिक्षकलाई पनि लोड भयो। अर्को कुरोहरू अब समग्र पक्ष भनौँ न, नतिजामा एउटै पक्षको मात्र भूमिका नरहेर विद्यार्थी, शिक्षक, अभिभावक, व्यवस्थापन समिति लगायत सम्पूर्णको भूमिकामा अब हामी केही न केही कुरामा कमजोर देखियौँ।
तपाईँलाई के लाग्छ सर, तपाईँले चाहिँ आफूले नढाँटेर भन्दाखेरि चाहिँ यो नतिजा यस्तो आउनुमा तपाईँहरूको कति हात छ यसमा चाहिँ, तपाईँहरू जिम्मेवार हो कि होइन भन्नुहोस् त? यो कतिपयले के भन्छन् भने नतिजा नराम्रो आउनु भनेको शिक्षकले त पढाएकै छन्, अभिभावक अनि बाँकी बाँकी अन्य अन्य कुराको कारणले गर्दा फेल भएको, हामी त मेहनत गरेकै छौँ, एकदमै ठिक छ, हामी एकदमै राम्रो पढाइरहेका छौँ भन्ने कुराहरू गर्नुहुन्छ होइन। तपाईँ कतिको जिम्मेवार ठान्नुहुन्छ कि शिक्षकको हिसाबले तपाईँले आफूले गर्नुपर्ने काम 100% गरे जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
पढाउने भन्ने कुरा एउटा फरक सन्दर्भ हो भने परीक्षा भन्ने कुरा अर्को चाहिँ फरक पक्ष हो। अब हामीले चाहिँ पढाउँदैमा चाहिँ 100% नतिजा निस्कन्छ नै भन्ने हामी चाहिँ त्यसमा विश्वस्त हुनको लागि चाहिँ समग्र पक्षले हामीलाई त्यही तरिकाको सपोर्ट साथ हैन दियो भने चाहिँ हामी पनि त्यसमा चाहिँ एकदम तल्लीन भएर चाहिँ नतिजा निकाल्नमा चाहिँ प्रयासरत रहन्छौँ। अब त्यसमा चाहिँ काहीँ न काहीँ हामी चिप्लियौँ।
भनेको तपाईँहरूको कमजोरी भयो
कमजोरी भन्दा पनि हामीले पढाउनु त पढाएकै हो, नपढाएर
नै। पढाउनु भनेको कक्षामा गएर 45 मिनट कटाएर व्हाइट बोर्डमा लेखेर ल त्यो पढाएर मात्र भएन, त्यसको अर्थपूर्ण हुनु पऱ्यो के, त्यसको नतिजा राम्रो देखिनु पऱ्यो। त्यो पढाएको 45 मिनट खर्च गरेको चाहिँ त्यो के अरे प्रभावकारी पनि हुनु पऱ्यो नि त। यसको मतलब तपाईँहरूले 45 मिनट त्यहाँ 45 होइन त्यहाँ 85 मिनट थप गरेर 5 मिनट थप गरेर 85 मिनट पढाए पनि त्यो प्रभावकारी देखिएन, त्यो चाहिँ भनौँ न एउटा चाहिँ त्यसको नतिजा त आएन नि त। यसको हिसाबले त तपाईँहरूले पढाए भने पनि त्यो औपचारिकतामा मात्रै सीमित भयो नि त त्यो त।
तपाईँले चाहिँ एउटा यो पढाउनुलाई नतिजामा मात्र चाहिँ यसलाई चाहिँ ढाल्नुभयो, तर शिक्षाको परिभाषा अनुसार के भन्छ भने पढाउनु भनेको सिकाइ हो, उसले हासिल गरेका सिपहरू हो र अन्य विविध पक्षहरूलाई पनि जोडिएको हुन्छ।
अब यहाँ सुन्नु सर, तपाईँले पढाएका विद्यार्थीले अरू सिप दक्षता कति हासिल गर्यो त्यो उनीहरू जानुन्, अहिले हामीसँग उहाँसँग भेटेका पनि छैनौँ। तर हामीले हेर्ने, बाहिर हेर्ने भनेको के हो र नेपालको परिप्रेक्ष्यमा हेर्ने भनेको नतिजा हो। उसले 10 क्लास पास गरेपछि मात्र थप उसका चाहिँ सयौँ ढोकाहरू खुला हुन्छन् क्या। तर त 10 क्लास फेल हुने बित्तिकै सबै ढोकाहरू चाहिँ लगभग लगभग बन्द भए।
अब हामीले चाहिँ अतिरिक्त कक्षाहरू पनि सञ्चालन गरेकै हो विद्यालयमा। अनि अन्य कुराहरू अभिभावकसँग भेला गर्नेदेखि लिएर सम्पूर्ण पक्षहरूलाई जोड्न खोजेकै हो। तर यहाँ अब हाम्रो ग्रामीण भेगको स्कुल, यसमा चाहिँ एउटा विद्यार्थी भनेको विद्यार्थी मात्र नभएर ऊ यहाँको चाहिँ किसान पनि हो, त्यही विद्यार्थी चाहिँ यहाँको दाउरे पनि हो, त्यही विद्यार्थी चाहिँ यहाँ चाहिँ के हो, हरेक पेसाहरू चाहिँ उसले आर्थिक अभावका कारणले हरेक पेसाहरू अँगाल्नु पर्ने समस्या पनि रहेको छ। त्यसको लागि अब हामीले नतिजा सुधार्ने नै हो भने यदि आवासीय विद्यालयको रूपमा कन्सेप्टमा गयो भने चाहिँ हामीले सुधार्न सक्छौँ। विद्यार्थीलाई कक्षा कोठामा हेर्दा एकदम अब्बल देखिन्छ। हिसाबहरू गर्दा मैले गणित पढाउने क्रममा, गणित विषय पढाउने क्रममा चाहिँ हिसाबहरू गराउँदा ऊ चाहिँ एकदम अब्बल देखिन्छ कक्षा कोठामा चाहिँ। अब 2-4 दिनपछि चाहिँ ऊ अब बिर्सेर आउँछ। त्यसमा चाहिँ अब हामीले चाहिँ फेरि त्यसलाई रिकल गर्ने, त्यसलाई चाहिँ
ल ठिक छ, ठिक छ सर, मैले विस्तृतमा भन्दा पनि त्यो तपाईँहरूको कुरा मैले बुझेँ वास्तवमा के भइरहेको हो भन्ने कुरा होइन। ठिक छ, यहाँले चाहिँ हामीलाई समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद।
र अब हामी यसपछि यस विद्यालयका प्रधानाध्यापकसँग कुराकानी गर्न गइरहेका छौँ। र अब हामी यस विद्यालयका प्रधानाध्यापकसँग प्रश्न गर्न गइरहेका छौँ, वास्तवमा एकजना विद्यार्थी मात्र यो विद्यालयले किन उत्तीर्ण गराउन सफल भयो त? 10 जना पढाउँदा पनि एकजना मात्र विद्यार्थी उत्तीर्ण हुन्छ भने यो विद्यालयको शैक्षिक गुणस्तरमाथि प्रश्न त उठ्छ। त्यसैले हामी विद्यालयका प्रधानाध्यापक सरसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ हजुरको, शुभ नाम सर?
धन्यवाद। मेरो नाम चक्रबहादुर विक, म यस विद्यालयको प्रधानाध्यापक 2077 सालदेखि अहिलेसम्म कार्यरत छु।
अब तपाईँ 2077 सालदेखि यहाँको प्रधानाध्यापक हुनुहुन्छ सर होइन, तर तपाईँहरूको त्यो नतिजा हेर्दाखेरि 3 जना, 2 जना, 1 जना एकदमै कमजोर नतिजा आइरहेको रहेछ होइन। यो खासमा तपाईँले चाहिँ यो विद्यालयमा चाहिँ एउटा प्रधानाध्यापकको भूमिका चाहिँ पूर्ण रूपमा निभाउन नसक्नु भएको कारणले गर्दाखेरि यो एकजना विद्यार्थी, दुईजना विद्यार्थी, तिनजना विद्यार्थी चाहिँ हरेक वर्ष पास हुने प्रवृत्ति बढे भएको हो कि यो?
यो हाम्रो स्थानीय स्तरका जो अभिभावकज्यूहरू हुनुहुन्छ, अलि सहरी क्षेत्रको तुलनामा अब यहाँको अभिभावकहरू गरिब अवस्था, विदेश भारततिर जाने अभिभावक भेला बोलाउँदाखेरि आमन्त्रण गर्दाखेरि न्यून उपस्थिति हुने, छलफल गर्दाखेरि पनि उहाँहरू
यो सर एउटा कुरा मैले तपाईँलाई रोकेँ बिचमा, सामुदायिक विद्यालयका प्रधानाध्यापकलाई प्रश्न गर्दाखेरि सबभन्दा पहिला उहाँको चाहिँ यो कतातिर जान्छ भने प्रहार चाहिँ अभिभावकतिर प्रहार हुन्छ क्या। सबभन्दा पहिला तपाईँले चाहिँ तपाईँको आफ्नो, मैले तपाईँको बारेमा प्रश्न गरिरहेको छु, तपाईँको यहाँ चाहिँ कार्य सम्पादन कस्तो छ, तपाईँका शिक्षकहरूले चाहिँ कसरी पढाइराख्नु भएको छ, तपाईँले चाहिँ विद्यालयभित्रको वातावरण तपाईँले कसरी मिलाइराख्नु भएको छ भन्ने प्रश्न हो मेरो चाहिँ।
हामीले विद्यालयमा त्यो केही शिक्षकहरूको अभाव पनि छ यहाँ। अब हामीले जति दरबन्दी हुनुपर्ने हो माविमा, अब त्यति नभएर हामीले तल निमावि स्तरका शिक्षकहरूलाई पनि माथिल्लो क्लासमा लगेको, उहाँहरूलाई पठन पाठन गर्न लगाएको एउटा अवस्था छ। अर्को कुरा अभिभावकहरूको पनि छ। हामीहरूको जतिजना शिक्षकहरू हामी कार्यरत छौँ, हामीहरूले सरहरूले त अब आफ्नो सक्दो प्रयास गरिरहेका छन् होइन। त्यस्तो क्लास ह्याम्पर भएर विद्यार्थीहरूलाई हामी अगाडि त्यो क्लास आज पढाइ भएन, आज यो भयो त्यो भयो भन्ने विभिन्न बहाना हामी छुट्टी त त्यसो विद्यार्थीलाई गराउँदैन। क्लासहरू हाम्रो चलिरहन्छ।
अनि तपाईँले अतिरिक्त कक्षाहरूमा कतिको विशेष ध्यान दिनुभएको छ तपाईँहरूले?
हाम्रो अतिरिक्त कक्षामा पनि चलेका छन्, अतिरिक्त कक्षा त चलेका छन्।
तर तपाईँकै शिक्षकहरूबाट चाहिँ विद्यालय प्रशासनले चाहिँ भनेअनुसार चाहिँ भनौँ न एउटा आवश्यकता अनुसार अतिरिक्त कक्षाहरू सञ्चालन गर्न सक्नु भएन भन्ने पनि तपाईँहरूलाई एक खालको चाहिँ त्यो गुनासो पनि आएको छ। तपाईँबाट अलिकति केही प्रशासनले चाहिँ सबै कुराहरू चाहिँ मिलाउन नसकेको हो कि भन्ने खालको चाहिँ तपाईँहरूको शिक्षकहरूको कुरा सुन्दाखेरि त्यो पनि मैले बुझ्न सक्छु होइन। यो खासमा के हो, तपाईँले चाहिँ भनौँ न एउटा चाहिँ अतिरिक्त कक्षा चाहिँ सञ्चालन गर्न सक्नु भएन तपाईँहरूले चाहिँ
अतिरिक्त कक्षा धेरै लामो समयसम्म हामीले चलाउन सकेन, 4-5 महिनाको पिरियडमा त चलाउन सकेन। तर 3 महिनासम्म हामी लगभग कहिले 4 महिना पुग्छ, कहिले 3 महिनासम्म त हामी अतिरिक्त कक्षा सञ्चालन गर्छौँ।
कति महिना पढाउनु भयो?
अब त्यो समयमा पनि विद्यार्थीहरू अभिभावकहरू नपठाइदिने, विद्यार्थीहरू नआइदिने, हामीले विद्यालयबाट प्रयास नगरेको त होइन। त्यति जति अब 4-5 महिनासम्म यसो रेगुलर क्लास त हामीले त्यसो अतिरिक्त कक्षाहरू चलाउन नसकेका होला। तर 4 महिना, 3 देखि 4 महिनासम्म हामीले पढाउँछौँ। त्यो समयमा पनि विद्यार्थीहरू अभिभावकहरू नपठाइदिने, विद्यार्थीहरू नआइदिने, हामीले कति प्रयास गर्दाखेरि अब आइदिनु पऱ्यो आइदिनु पऱ्यो, निःशुल्क पनि गऱ्यो, पैसा नलिएर हामीले विद्यालयबाट पैसा खर्च गरेर पनि हामीले त्यस्तो क्लास चलायौँ। तर विद्यार्थी अभिभावकहरूले अभिहाल्न पठाइदिने, विद्यार्थी नआइदिने।
अब के गर्नु पर्यो त सर? अब नतिजा त राम्रो त ल्याउनु पर्यो नि त।
अब हामी अब नयाँ ढङ्गले अब यो हाम्रो लगभग स्कुलको जो प्रतिष्ठा थियो त्यो घटिरहेको हामीले महसुस गरिरहेका छौँ। विद्यार्थीहरू अब अरू अरू कुराहरू भन्दा पनि अब यो कमजोरी विद्यालयतिर पनि फर्किने गरिरहेको छ। अब अभिभावकहरू पनि हामीले स्कुलमा पठाइसकेका छौँ, सरहरूले नै गर्ने हो, हामीहरूले त पठाइदिने हो भन्ने महसुस कुराको महसुस उनीहरूले गर्ने। के कतिपय अभिभावकहरूको अब चेतनशील अभिभावकहरूले ठिकै प्रयास गरेका छन्, उनीहरूले पठाउँछन्, उनीहरूको छोराछोरी पनि ठिकै छन् पढाइमा।
त्यो सर कस्तो छ भने हेर्नुहोस्, नेपालमा अभिभावक त सबैका लगभग लगभग बाहिरै छन् क्या, कतिपयका मात्र घरमा आमा, कसैको त अहिले त आमा बुवा दुइटै बाहिर हुन्छन् अब विद्यार्थीमा। तर त्यही अवस्थामा हाम्रो यही तपाईँकै छरछिमेकका विद्यालयहरूले नजिकै यही धनगढीभित्रका अरू विद्यालयहरूको नतिजा चाहिँ राम्रो आएको छ क्या। हामीले त्यहाँ बुझेका छौँ, त्यहाँ पनि अभिभावक कसैका आउँदैन विद्यालयमा। अहिले त प्राइभेटमा पनि आउनु छोडिसक्यो, कहीँ आउँदैनन् अभिभावक। अभिभावकको भूमिका शून्य जस्तै छ, अभिभावकको कमजोरी नभएको होइन, एकदमै शून्य जस्तै भूमिका अभिभावकको छ। त्यसका बावजुद पनि तपाईँलाई 100% नतिजा ल्याउनुहोस् भन्ने होइन क्या, 50% 40% त कम्तीमा आउनुपर्ने नि। यो एकजना मात्र पास हुनु भने त यो त यसमा चाहिँ सबभन्दा बढी तपाईँहरूकै दोषी देखिनुहुन्छ क्या, यसमा कमजोरी तपाईँहरूकै देखिन्छ क्या यसमा चाहिँ।
अब त्यो जिम्मेवारी कमजोर भएको त हामीले अब स्वीकार्नुपर्छ। अब अभिभावकले शिक्षकै टाउकोमा हाल्ने, अरू के अरे मतलब नगरपालिकाले पनि विद्यालय नै कमजोरी हो भने उसले पनि सोच्ने। अब त्यो समग्रमा हेर्दाखेरि त हामी विद्यालयकै फर्केको हुनाले अब हामीले त्यो कुरोहरू त स्वीकार्नुपर्ने हुन्छ, हामीले नयाँ ढङ्गले अब जानुपर्ने हुन्छ। तर जति हामीले यो विद्यालय हामीले नपढाएर विद्यार्थी फेल भएको भन्ने कुरो त्यो होइन। हामी शिक्षक गर्ने प्रयासहरू यहाँ भइरहेका छन्। 4-5, 5-6 महिनाको पिरियडमा मात्र हामीले पढाउन सकिरहेको छैन। त्यो
अब त सक्नु पर्यो सर, हेर्नुहोस् तपाईँहरूलाई, किनभने वर्षभरि सरकारबाट चाहिँ तपाईँहरूले ती विद्यार्थीलाई पास गराउन पढाउनलाई चाहिँ दागिर खाने, अनि यहाँ तपाईँहरू फेरि अतिरिक्त कक्षा पढाउँदा पनि तपाईँहरूलाई अतिरिक्त शुल्क चाहिने, शिक्षकलाई तपाईँलाई अतिरिक्त शुल्क लिने विद्यार्थीबाट, कतिपय विद्यार्थी त त्यही शुल्क नतिरेर पनि अतिरिक्त कक्षा पढ्दैनन् क्या, निःशुल्क पढाउनु तपाईँहरूले सक्ने अवस्था हुँदैन।
निःशुल्कै नै हो, ठिक भन्नुभयो। हामीले निःशुल्क क्लास पनि लगायौँ। हेर्नुहोस्, लगाउनु त विद्यार्थीहरू सायद पैसा तिर्न नसकेर पढ्दैनन् कि भनेर हामीले निःशुल्क क्लास पनि लगायौँ। अनि त्यो निःशुल्क क्लासमा पनि नआइदिने, हामीले तिनको घरमा गएर अभिभावकसँग भन्दाखेरि पनि कतिपय अभिभावकले अब म के गर्नु, छोराछोरी त आउँदै आउँदैनन्, पढ्दै पढ्दैनन्।
ठिक छ, त्यो माहौल चाहिँ तपाईँहरूले चाहिँ कसरी हुन्छ त्यसलाई मिलाउनु होला। र तपाईँलाई अन्तिम प्रश्न मेरो, तपाईँ 77 सालदेखि यो विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, तपाईँको विद्यालयको नतिजा प्रत्येक वर्ष चाहिँ कमजोर कमजोर आइरहेको छ, एकजना दुईजना तिनजना प्रत्येक वर्ष चाहिँ एसईईमा उत्तीर्ण भइरहेको छन् होइन। तपाईँले चाहिँ यस्तो एकदम कमजोर नतिजा आउने विद्यालयको प्रधानाध्यापक हुनुमा कतिको गर्व लाग्छ?
हामीले त्यो गौरव जति गर्नुपर्ने हो, बढी से बढी विद्यार्थी पास गरे भनेपछि हाम्रो गौरव बढ्ने हो, स्कुलको गरिमा बढ्ने हो, हाम्रो स्कुलको इज्जत प्रतिष्ठामा पनि बढ्ने थियो। तर हामीले त्यो मेन्टेन गर्न सकेनौँ, त्यो कायम गर्न सकेनौँ। हामीलाई पनि त्यस्तो हीनताबोध भइरहेको छ। अब त्यसमा अब शिक्षककै एउटै पक्षले मात्र त्यो कुरो हुँदैन, सम्भव छैन। व्यवस्थापन समिति हुन्छ, अभिभावकहरू हुन्छन्, विद्यार्थीहरू हुन्छन्। अब उनीहरूको तर्फबाट पनि त्यति प्रयास नपुगेको र शिक्षक विद्यालयको तर्फबाट पनि केही कमजोरी अब त्यो हाम्रो लामो अवधिसम्म हामीले त्यो एक्स्ट्रा क्लास पढाउन नसकेर पनि हो। अनि कोरोनाका समयकालका विद्यार्थीहरू पनि के भएर
ठिक छ, त्यो कोरोनाको त्यो कुरा त अब देशव्यापी समस्या हो, तपाईँहरूको यहाँकोलाई मात्र त्यो कोरोना लागेको थिएन, त्यो अरू ठाउँ धनगढी महानगरपालिकामै सामुदायिक विद्यालयमा 55% छन् भने तपाईँको 10% हुनु भने त्यसमा चाहिँ तपाईँको कमजोरी कता कता देखिन्छ।
अब
ठिक छ,
हजुर यहाँ नजिकका केही विद्यालयहरूले अब 5-6 महिनासम्म अभिभावकबाट पैसा टन्न लिएर स्कुलमै त्यो आवासीय व्यवस्था गरेर त्यसरी पढाएका विद्यालयहरूले अलि राम्रो नतिजा ल्याएका छन्। हामीले त्यो गर्न नसकेको अवस्था छ, किनभने यहाँ समुदाय पनि त्यस्तो वरिपरि जङ्गल छ, यहाँ अभिभावकहरूले त्यो जिम्मेवारी लिन नसक्ने। हामी आफ्ना छोराछोरीलाई त्यहीँ बसाल्छौँ, त्यहीँ खाना पुर्याइदिन्छौँ, त्यहीँ बसाउने व्यवस्था गर्छौँ, तपाईँहरू पनि गर्नुहोस् भन्ने अभिभावकबाट पनि प्रयास पुगेन। अनि हामीले पनि एकतर्फीबाट अर्काको बच्चाको यहाँ उनीहरूको ग्यारेन्टी लिन सकेन, किन भोलि यसमा गडबड हुनसक्छ स्कुलमा केटा र केटीको बिचमा, जङ्गलको अब वरिपरि जङ्गल छ, गाउँ अलि टाढा छ, त्यो भएर त्यो 5-6 महिनासम्म स्कुलमै, 4-5 महिनासम्म स्कुलमा आवासीय व्यवस्था गर्न सकेका छैनौँ। त्यो प्रयास नसोचेको त होइन, त्यो गर्न नखोजेको पनि होइन, त्यो छलफलमा सम्भव भएन त्यो कुरो।
त्यो असम्भव भएन। ल ठिक छ सर, हजुरको मैले कुराहरू बुझेँ, सबै कुराहरू बुझ्दाखेरि चाहिँ ठिक छ, यहाँले चाहिँ हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद सर।
हजुर, धेरै धेरै धन्यवाद यहाँले जो हामीलाई हजुरले आफ्नो मिडिया मार्फत हामीलाई जुन बोल्ने अवसर दिनुभयो, आफ्नो विद्यालय गतिविधि पुरा राख्न दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ दर्शकबिन, आज हामीले यो विद्यालयको अवस्था के हो, किन कमजोर नतिजा आयो भन्ने कुराहरू हेऱ्यौँ, तपाईँहरूलाई देखायौँ। तपाईँहरूले आफैले शिक्षकका कुरा सुन्नुभयो, प्रधानाध्यापकका कुरा सुन्नुभयो, अब यहाँले चाहिँ आफै बुझ्नु र विशेष गरेर चाहिँ अहिले सबै ठाउँतिर चाहिँ भनौँ न एउटा अभिभावकको कमजोरी देखिएको छ, एकदमै शून्य चाहिँ उपस्थिति विद्यालयमा हुने त्यो खालका कमी कमजोरीहरू चाहिँ अभिभावकबाट भएको भन्ने कुराहरू चाहिँ व्यापक रूपमा आइरहेको छ। यसमा अभिभावकले पनि सचिनुपर्छ र विशेष गरेर चाहिँ अब राज्यबाट भनौँ न वर्षभरि यही विद्यालय विद्यार्थी पास गराउनुको लागि आफ्नो घर गुजारा चलाउनु हुने र विशेष गरेर चाहिँ सेवा सुविधा लिने शिक्षकजीहरूले अलिकति अझै चाहिँ मेहनत थप गर्नुपर्ने कुराहरू पनि उहाँहरूको कुरा सुन्दाखेरि त्यो पनि देखिएको छ। त्यसैले गर्दाखेरि चाहिँ सम्बन्धित निकाय जसले चाहिँ जहाँबाट पहल गर्नुपर्ने हो, जे गर्नुपर्ने हो, जति मेहनत गर्नुपर्ने हो गरोस् र चाहिँ अर्को वर्ष नतिजा राम्रो आओस्। विद्यार्थीलाई कसरी हुन्छ पढाइप्रति उत्प्रेरित गर्ने खालको चाहिँ कार्यक्रमहरू सञ्चालन गरियोस्, नतिजा राम्रो आओस्, हाम्रो भन्नु यति नै हो। र अन्तिममा यहाँहरू सम्पूर्णले चाहिँ हाम्रो यो कार्यक्रम हेरिदिनु भयो, यसको लागि चाहिँ यहाँहरू सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै अहिलेको लागि म कार्यक्रम प्रस्तुता रमेश एडी पनि यहाँहरूको माझबाट बिदा हुन्छु। नमस्कार।